ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार साथीहरू, 2081 साल साउनको मासिक राशिफल लिएर उपस्थित भएको छु। सुरुमा यस महिनाको ग्रह स्थिति हेरौँ। सूर्य साउन 1 गते मंगलबार रात्रि 11:38 मिथुन राशिबाट कर्कटमा प्रवेश गर्नेछन् र महिनाभरि कर्कट राशिमा रहनेछन्। चन्द्रमा पहिलो दिन तुला राशिमा देखिए पनि साउन महिनाभरिमा 15वटा राशि क्षेत्र भ्रमण गर्नेछन्। मंगल महिनाभरि वृष राशिमा विचरण गर्नेछन्। बुध कर्कट राशिमा 14 गते मध्याह्नबाट वक्र भई 21 गते मध्याह्न पश्चिमतर्फ अस्ताउनेछन्। बृहस्पति महिनाभरि वृष राशिमा रहनेछन्। शुक्र कर्कट राशिबाट 15 गते मध्याह्न सिंह राशिमा प्रवेश गर्नेछन्। शनि कुम्भ राशिमा महिनाभरि वक्र गतिमा रहनेछन्। राहु महिनाभरि मेष राशिमा र केतु तुला राशिमा वक्र गतिमै रहनेछन्। भनिन्छ पञ्चाङ्ग र ग्रहगोचर श्रवण मात्र गर्दा पनि गङ्गा स्नान गरे तुल्य पुण्यफल प्राप्त हुन्छ। यसर्थ कामना छ त्यो पुण्यफल यहाँहरूलाई प्राप्त होस्। अब पालो छ गोचरफल विश्लेषणको। म राशिफल भन्दै जानेछु। यहाँले भिडियोलाई लाइक, सेयर तथा कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। मेष राशिलाई साउन महिनामा सङ्घर्ष गरेरै काम सम्पादन गर्नुपर्ने चुनौती देखिन्छ। अवसर खोज्दा व्यवधान पनि सँगसँगै आउनेछन्। अरूको भर पर्दा काम रोकिन सक्छ, स्वयं जुट्नुहोला। कतिपय काममा मर्यादा र नियम मिचेर पनि अघि बढ्नुपर्ने हुन सक्छ, तापनि यो महिना लाभदायक रहनेछ। सुरुमा घरका समस्या सुल्झाउने प्रयास गर्नुहोला। हट गर्दा बाधा हुनेछ, तर आँट गर्दा अप्ठ्यारो स्थितिमा पनि काम बन्नेछ। कृषि तथा पेसा व्यवसायमा फाइदा हुनेछ, तर साझेदारी र सगलको सम्पत्तिमा विवाद आउन सक्छ। साथीभाइ, शुभचिन्तक र फरक मत राख्नेहरूलाई सम्मान गर्नुहोला। बुद्धिको उपयोगले चुनौती पार लगाउन सकिनेछ र लक्ष्यमा पुग्न सफल भइनेछ। सेयर तथा साझेदारीमा फसेको धन उठाउन सकिनेछ। विद्यार्थीहरूलाई महिनाको उत्तरार्ध बढी फलदायी हुने देखिन्छ। विदेश ताक्नेहरूलाई यात्राको साइत जुर्न सक्छ। वृष राशिलाई साउन महिना उत्साहवर्धक रहनेछ। अड्किएका काम सजिलै सम्पादन हुनेछन्। नयाँ काम गर्न जोस जाँगर बढ्नेछ। परिस्थिति अनुकूल बन्दै जानेछ। नयाँ अवसर जुट्नेछन् र मिहिनेतले उपलब्धि दिलाउनेछ। धन, गरगहना र भौतिक साधन जुटाउने समय छ। प्रतिष्ठित व्यक्तिहरू सहयोगी बन्नेछन्। बल, तेज, पराक्रम बढ्नुका साथै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना देखिन्छ। उद्योग धन्दा तथा पेसा व्यवसाय फस्टाउनेछ। आर्थिक पक्ष सबल बन्नेछ, तर हट गर्ने बानीले साथीभाइ भने टाढिन सक्छन्। तापनि सत्पात्रको सङ्गतले व्यवहारमा सुधार आउनेछ। साथीभाइको सहयोगले परिस्थिति अनुकूल बनाउन सकिनेछ। भूमिको उपयोग र कृषिबाट प्रशस्त लाभ हुनेछ। लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नेछ। मिथुन राशिलाई साउन महिनामा केही सङ्घर्ष गर्नु परे पनि सामान्य प्रतिफल प्राप्त हुनेछ। व्यवसायमा केही मन्दी आए पनि नियमित आम्दानी भइरहनेछ। भौतिक सुख सुविधा प्राप्त भइरहनेछन्। तर्कशक्ति बढ्नेछ र अध्ययनले उचाइको बाटो समाउनेछ। कला क्षेत्रमा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ। दोहोर्याएर प्रयत्न गर्दा रोकिएको काम सम्पादन हुनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यापार बढ्नेछ। परिश्रम गर्नेहरूलाई सम्भावनाका बाटाहरू प्रशस्त फेला पर्नेछन्। धर्म, कर्म र परोपकारी काममा प्रवृत्त भइनेछ। तर महिनाको उत्तरार्धमा स्थिति खस्किनाले सामान्य कामलाई समेत निकै प्रयत्न गर्नुपर्ने देखिन्छ। अभिव्यक्तिको लय कठोर बन्नाले साथीभाइ टाढिन सक्छन्। मौसमी प्रभावले ज्वरो र टाउको दुख्ने समस्या आउन सक्छ। फजुल खर्च बढ्नेछ। पहिलेका उपलब्धि जोगाउने प्रयास गर्नुहोला। कर्कट राशिलाई साउन महिनामा केही उतार चढाव आउनेछन्। योजना ठूलो बने पनि उपलब्धि हात पार्न समय लाग्नेछ। अप्ठ्यारा काममा हात हाल्नाले समस्याबाट बाहिरिन समय लाग्ने देखिन्छ। प्रगति र उपलब्धिभन्दा पनि आत्मसम्मानका लागि सङ्घर्ष हुनेछ। टाउको दुखाइ र आँखाको समस्याले सताउनेछ। सहयोगी र शुभचिन्तक सामु बोलीको लयमा ध्यान पुर्याउनुहोला। प्रयत्न गर्दा व्यवसायमा सुधारका लक्षण देखिनेछन्। पेसागत जिम्मेवारी बढ्नेछ। अध्ययनमा प्रगति हुनेछ र बौद्धिक स्तरका काम सम्पादन हुनेछन्। सामाजिक काममा रुचि बढ्नेछ। महिनाको उत्तरार्धमा पहिले गुमेको उपलब्धि हात पार्न सफल भइनेछ। महत्वाकांक्षाले पनि लक्ष्यमा पुर्याउन प्रेरित गर्नेछ। तार्किक क्षमता बढ्नेछ भने अध्ययनमा पनि प्रगति हुनेछ। बलभन्दा बुद्धि विवेकले काम लिने चेष्टा गर्नुहोला। मिहिनेतले अवश्यै सफलता दिलाउनेछ।
सिंह राशिलाई साउन महिना केही सङ्घर्षमय रहने देखिन्छ। विवादास्पद काममा हात हाल्नाले दुःख पाइनेछ। आश्वासन बाँड्नेहरूले प्रतिज्ञा पूरा नगर्न सक्छन्। काम बने पनि पूर्वार्धमा खर्च बढी हुनेछ। अधिक खर्च हुनाले अभाव सामना गर्नु पर्ला र परिस्थिति अनुकूल नभएसम्म कार्ययोजना अघि नबढाउनुहोला। अनावश्यक दौडधुपमा समय बित्नेछ। सहयोगको नाममा आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। वादविवाद र मुद्दा मामिलाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। पेसा व्यवसायमा लगानी जुटाउन नसक्दा आय स्रोत कमजोर बन्ने देखिन्छ। ठूलो आशा देखाउनेहरूले झुक्याउन सक्छन्। यात्राको उद्देश्य प्राप्त नभई दुःख मात्र पाइनेछ। नियमित काम गर्न सकिनेछ, तर नयाँ काममा जोखिम निम्त्याउनु भन्दा पनि क्षति हुनबाट जोगिने प्रयास गर्नुहोला। समस्या दर्शाउँदा शुभचिन्तकहरूको साथ सहयोग र सद्भाव प्राप्त हुनेछ। कन्या राशिलाई साउन महिनाभरि विभिन्न अवसर प्राप्त भइरहनेछन्। रोकिए कामले गति लिनुका साथै आय स्रोत बढ्नेछन् र अध्ययन र अनुभवलाई व्यवहारमा उतार्ने समय छ। मिहिनेतले सफलताको उचाइ प्राप्त गर्न सकिनेछ। सेयर तथा व्यापारमा मनज्ञ फाइदा हुनेछ। भूमि तथा चल अचल सम्पत्ति जोड्ने समय छ। मिहिनेतीहरूलाई नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थान प्राप्ति हुने बलियो सम्भावना छ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। विशिष्ट व्यक्तिहरू नजिकिनेछन्। सेवा तथा परोपकारी कर्मले प्रसिद्धि दिलाउनेछ। परिवारमा सुख समृद्धि बढ्नेछ। सामाजिक तथा राजनीतिक वृत्तमा पनि प्रभाव बढ्नेछ। पहिलेको स्थितिमा सुधार आउनाले भविष्यप्रति आशा जाग्नेछ। कर्मयोगले उचाइको बाटो समाउनेछ। दिगो काम तथा व्यवसाय प्रारम्भ हुने समय छ। अध्ययनमा प्रगति हुनेछ। तुला राशिलाई साउन महिना उत्साहवर्धक रहनेछ। स्रोत साधन जुट्नाले दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। राजनीतिक प्रभाव बढ्नेछ भने समुदायको प्रतिनिधिका रूपमा काम गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् र प्रतिष्ठित व्यक्तिहरू नजिकिनेछन्। विद्वानहरूको सङ्गतले नयाँ कुरा सिक्ने अवसर जुराउनेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थान प्राप्ति हुन सक्छ। व्यापार बढ्नाले आय स्रोत सबल हुनेछ। समाजमा तारिफयोग्य काम गर्दै नामदाम र इनाम हात पार्ने मौका छ र विदेश ताक्नेहरूलाई यात्राको साइत जुर्न सक्छ। व्यापारमा थन्किएका वस्तु समेत बिक्री हुनेछन्। कृषितर्फ उत्पादन बढ्नाले मनज्ञ फाइदा हुनेछ। अध्ययनमा भने केही पछि परिने सम्भावना छ। मिहिनेत गर्नुहोला। सेयर तथा साझेदारीमा रकम अड्किने सम्भावना रहेको छ। अलिक सजग रहनुहोला। वृश्चिक राशिलाई साउन महिना केही सङ्घर्षमय रहने देखिन्छ। समयमा आलस्य गर्ने प्रवृत्तिले काममा पछि परिनेछ। सरोकार नभएका विषयमा चासो राख्नाले दुःख पाइनेछ। हातमा आएका केही अवसर गुम्न सक्छन् र अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। बलजफ्ती प्रयत्न गर्दा काम बिग्रन सक्छ। समाजका अगुवासँग प्रतिस्पर्धा हुनेछ। खर्च लागे पनि स्रोत साधन भने जुटाउन सकिनेछ। नोकरी तथा राजनीतिमा अवसर खोज्ने समय छ। प्रयत्न गर्दा नयाँ कार्य थालनी हुन सक्छ। धार्मिक तथा सामाजिक काममा प्रवृत्त भइनेछ। महिनाको उत्तरार्धमा व्यापार बढ्नुका साथै मनज्ञ अर्थ लाभ हुनेछ र जीवनशैलीमा पनि क्रमशः सुधार आउनेछ। अध्ययनतर्फ पहिलेको कमजोर नतिजा सच्याउन मिहिनेत गर्नुहोला। सामान्य काममा अल्मलिनुभन्दा दिगो अवसरका लागि प्रयत्न गर्नुहोला। धनु राशिलाई साउन महिना स्वास्थ्य र आम्दानीका दृष्टिले कमजोर रहनेछ। सञ्चित रकम खर्च हुने र आय आर्जनमा कमी आउने हुँदा आर्थिक अभावले सताउन सक्छ। परिश्रमले थकान र अस्वस्थताले कमजोरी समेत निम्त्याउन सक्छ। सामाजिक प्रभाव कमजोर बन्नाले तेज आँट पराक्रममा मलिनता आउनेछ। कमजोर समयमै शत्रुहरूले दुःख दिन सक्छन्। परिवारमा द्वन्द्व बढ्ने, काम रोकिने र आम्दानी बाहिरिनाले अर्थ अभाव देखा पर्ने सम्भावना छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन चेष्टा गर्नेछन्। व्यापारतर्फ सुरक्षित आर्थिक कारोबारमा ध्यान दिनुहोला। धेरै लाभ नभए पनि निर्वाहमूलक व्यवसाय गर्न सकिनेछ। अनुसन्धानमूलक अध्ययनमा जुट्नेहरूलाई केही अवसर प्राप्त हुनेछन्। प्रतिकूल समयमा पनि केही अवसर प्राप्त भइरहनेछन् र सावधानीले उपलब्धि जोगाउन सफल भइनेछ। सुरुमा रोकिएका काम महिनाको उत्तरार्धमा सम्पादन हुनेछन्। मकर राशिलाई साउन महिना सामान्य फलदायी रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर घर परिवारमा मतभेद बढ्नाले मन भने अशान्त बन्न सक्छ। परिवेश रमाइलो देखिए पनि काम र पेसामा सन्तुष्ट हुन नसकिएला। आवश्यकता विचार नगरी किनमेल गर्दा अधिक रकम खर्च हुनेछ। कार्यक्षेत्रमा जटिल समस्या सुल्झाउनै पर्ने चुनौती आउन सक्छ, तापनि निरन्तर प्रयत्न गर्दा चिताएको काम सम्पादन हुनेछ। खर्च लागे पनि केही स्रोत साधन जुटाउन सकिनेछ। दिगो व्यवसायका लागि पूर्वाधार तयार पार्ने समय छ। आफ्नो उपलब्धिमा दाबी गर्नेहरू पनि क्रमशः पछि हट्नेछन्। प्रतिकूल परिस्थितिमा पनि सावधानीले उपलब्धि जोगाउन सकिनेछ। पेसा व्यवसाय सामान्य रूपमा चल्नेछ। दिगो योजनामा अघि बढ्न नसकिए पनि प्रयत्न गर्दा अड्किएका काम सम्पादन हुनेछन्। कुम्भ राशिलाई साउन महिना राम्रै उपलब्धिमूलक रहनेछ। स्थापित पेसा व्यवसायले उचाइमा पुर्याउन सक्छ। स्रोत साधन जुट्नुका साथै अनुकूल वातावरण बन्नाले काम गर्ने जोस जाँगर बढ्नेछ र रोग तथा शत्रुमाथि विजय प्राप्त हुनेछ। पहिले प्रतिस्पर्धा गर्नेहरू सहयोगीका रूपमा उपस्थित हुनेछन्। अड्किएका काम पुनः प्रारम्भ हुनेछन् र उठ्नुपर्ने रकम समेत प्राप्त हुनेछ। प्रयत्न गर्दा नयाँ काम, उद्योग वा व्यवसाय सुरु हुने समय छ। नियमित आम्दानी बढ्नाले पुरानो कर्जा, सापटी आदि घटाउन सकिनेछ। अध्ययनमा सफलता मिल्नेछ, तर समयमा आलस्य र अनावश्यक हट गर्ने प्रवृत्तिले बेला बेला वादविवादमा परिनेछ। अरूको विचार र प्रवृत्तिमा सहमत बन्न नसक्दा विद्रोही भावना जागृत हुनेछ। पारिवारिक असमझदारीले पनि काम रोकिन सक्छ। आफन्त र सहयोगीसँग सदैव सुमधुर सम्बन्ध राख्ने प्रयास गर्नुहोला। मीन राशिलाई साउन महिना आर्थिक दृष्टिले न्यून उपलब्धिमूलक रहने देखिन्छ। पेटको समस्याले सताउने हुँदा स्वस्थकर खानपानमा ध्यान पुर्याउनुहोला। पेसा व्यवसाय सामान्य रूपमा चल्नेछ। उद्योग व्यवसायमा थप लगानी जुटाउनु पर्ने हुन सक्छ। परिश्रम गर्नेहरूलाई भने सम्भावनाका बाटाहरू फेला पर्नेछन्। औजार र उपकरणमा खर्च बढे पनि कृषि उत्पादनको राम्रो मूल्य प्राप्त हुनेछ। पशुपालनबाट पनि सामान्य लाभ उठाउन सकिनेछ। समस्या पर्दा सन्तान र सहयोगीका माध्यमबाट काम बन्नेछन्। व्यापारमा भने केही मन्दी आउने र धनको अभाव भइरहने सम्भावना छ। कम आम्दानी, अधिक खर्च, काममा विलम्ब, पढाइमा अवरोध, आलोचना जस्ता समस्याहरूसँग जुझ्नुपर्ने समय छ। प्रतिस्पर्धीहरूले आफ्ना कमजोरीबाट लाभ उठाउने चेष्टा गर्नेछन्, तापनि शुभचिन्तकको प्रेरणाले हौसला र उपलब्धि भने प्राप्त भइरहनेछ। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएको छु। यस च्यानलमा राखिने सूचना, शास्त्रीय तथ्य र विविध जानकारी तत्काल थाहा पाउन यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद, नमस्कार।